बिराटनगर भन्सार कार्यालयबाट औद्योगिक कच्चा पदार्थका सामान आयातमा कडाई गरेसँगै भन्सार कार्यालय र उद्योगी व्यापारी बीच विवाद चर्किएको छ। ग्रीन च्यानलबाट आयात हुने माल सामान रेड च्यानलमा जबरजस्ती छिराउने गरेको र भन्सारको राजस्व लक्ष्य अनुसार असुली गर्नुपर्ने बाध्यताका कारण भन्सारले जबरजस्ती मूल्याङ्कन बढाएको व्यापारीको दावी छ।
उद्योगीहरूले सरकारले माल खर्च गर्यो भने ल्याएर उत्पादन गर्ने हो, तर अब सरकारले मात्र त्यो मालहरू आएर अहिले नै डम्प छ, जुन मालहरू अहिले आइराखेको छ, अब राजस्व नपुगेपछि कम आइराखेको छ माल, त्यो बढो राजस्व उठाउनको लागि त्यसमा ड्युटीहरू कसरी बढाउने, कसरी उसलाई ह्रासमेन्ट गर्ने, त्यो एउटा समस्या छ।
यता बिराटनगर भन्सार कार्यालयले भने उद्योगी व्यापारीको आरोपमा कुनै सत्यता नभएको जनाएको छ। जाँचपासको नाममा औद्योगिक कच्चा पदार्थका मालवस्तु रेड च्यानलमा नहालेको र ढिला सुस्तीले कुनै पनि सामान गोदाममा नथन्किएको बताएको छ। भन्सार कार्यालयको रेकर्डमा मालवस्तु दर्ता 1 बजेपछि मात्रै गर्ने परिपाटीका कारण 10 बजेदेखि कर्मचारीले 1 बजेसम्म काम नगरी बस्नुपर्ने बाध्यता रहेको अधिकारीको भनाइ छ।
दिनमा 3टाको एभरेज मात्रै काम बाँकी रहेको छ। हाम्रो कारणले यदि भन्सारको कारणले ढिलो भएको भएदेखि त्यहाँ पचासौँ प्रज्ञापन पत्रहरू जाँचपास नभएर बाँकी हुनुपर्थ्यो घोषणामा, तर हप्ता दिनभरिमा जम्मा 27वटाको हाराहारी मात्रै जाँचपास नभएको भन्नु भनेको त दिनमा 3टा त विभिन्न कारणले कहिले कहिले भ्यालुएसनको पनि इस्युहरू हुन्छ, डकुमेन्ट नमिलेको कारण पनि हुनसक्छ।
बिराटनगर भन्सार एजेन्ट सङ्घले पनि आफूहरूको कारणले मालसामान जाँचपासमा कुनै कठिनाई नभएको जनाएको छ।
गोदाममा त कुनै सामान थन्किएको छैन व्यापारीको, होइन, किनभने आउने भनेको औद्योगिक कच्चा पदार्थ धेरै जसो यहाँ, होइन, कुनै ट्रेडिङका सामान आएर गोदाममा राख्ने भनेको बेग्लै कुरा हो, तर औद्योगिक कच्चा पदार्थ आएर सेम डे अथवा भोलिपल्ट क्लियर भइ नै राखेका छन्।
उद्योगी व्यापारीले भने बिराटनगर भन्सार कार्यालयले अनावश्यक दुःख दिन थाल्दा ट्रेडिङका सामान आयात वीरगञ्जबाट हुन थालेको दावी गरेका छन्, जसका कारण बिराटनगर भन्सार कार्यालयको राजस्व असुली प्रभावित बनेको उनीहरूको तर्क छ। भन्सार कार्यालयका अनुसार यस वर्ष 42 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य छ। हालसम्म भन्सार कार्यालयले उक्त लक्ष्य अनुसार राजस्व असुली गर्न सकेको छैन। बिनु तिमसिना, मोरङ।